उता झापामा तल गर्मीमा बिहान बिहानै लाइन लगाउँथ्यो, सिधा कहाँ यता सिधा यता। यो सरहरूले भन्ने फेरि मैले भने होइन, यसरी हाम्रो अडियन्स थर्कायो भन्नुहोस् है। सिधा उभिनु पर्ने, कोही दायाँ बायाँ गऱ्यो भने यत्रो लौरो लिएर गुटुटु कुद्ने, कोही दायाँ बायाँ छ भने त घोचिहाल्ने। यत्रो कुटी कुटी किन लाइन लगाएका भनेको त अहिले आएर कुरो बुझ्यो, जिन्दगीमा धेरै लाइन लाग्न बाँकी छ केटा, सिकिराख भनेर थियो क्या त्यतिखेर। दाउराको लाइन लागे मान्छे दाउरामा पाए, अब त पालो आयो भनेर ठ्याक्क हेर त के को दाउरा हुन्थ्यो, यत्रो मुढा हुँदो रहेछ, यत्रो मुढा। अब चिर्ने कसरी? काठमाडौँभन्दा बाहिर घर हुनेले बञ्चरो इम्पोर्ट गरे, चिरे, चिर्ने कला पनि थियो। समस्या पऱ्यो काठमाडौँका लोकलहरूलाई, जिन्दगीमा कहिल्यै दाउरा चिरेको थिएन, बञ्चरोको मुख देखाएको थिएन, देखा भए पनि त्यही फिल्ममा यही हाम्रो शीतल केसीले ल्याए जस्तो अहिलेको बञ्चरो। बञ्चरो ल्याएर उहाँले फेरि यहाँ दाउरा तिर्नुभएको, त्यो बाँसलाई कतिचोटि तिर्नुभयो, फेरि जाँदाखेरि सग्लै लिएर जानुभएको छ, भोलिलाई पनि काम लाग्छ भनेर। काठमाडौँका मान्छेले दाउरा तिर्न जाने छैन। हतपत ट्युसन इन्स्टिच्युटहरूले बोर्ड फेरे, एसएलसीको ट्युसन पढाउने इन्स्टिच्युटहरूले त हतपत बोर्ड यस्तो राखे, यहाँ दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा निपुण हुने गरी दाउरा चिर्न सिकाइन्छ, तुरुन्त सम्पर्क राख्नुहोला, सिट सीमित छ अरे। फेरि आइडिया लाग्यो भने पैसा जहाँ पनि फल्दो रहेछ क्या गरेर, त्यहीँ कमाउन थाले मान्छेहरूले। आजभोलि त हाम्रा काठमाडौँतिरका अझै ग्यास पाइएको छैन, घरका सामानहरूले पनि बिरहका गीत गाउँछन्। कुकरले सोध्लान् नि खोइ ग्यास भन्लान्, नाकामै थुप्रियो भनिदिएस। बाइकले सोध्लान् नि खोइ पेट्रोल भन्लान्, कता छ कता भनिदिएस। टडकले सोध्लान् नि खोइ डिजेल भन्लान्, खाली छ सडक भनिदिएस। ए बरै अङ्गीकृतको खेलामा फेला परेछन् मधेसी दाजुभाइ, राष्ट्रपति नै दिनुपर्ने रे गैर आवासीय इन्डियनहरूलाई। संविधानमा प्रावधान राखियो, वंशजको नागरिकता भयो भने मात्रै राष्ट्र प्रमुख हुन पाउने, मुख्यमन्त्री हुन पाउने, राष्ट्रपति हुन पाउने, प्रधान सेनापति हुने, प्रहरीको महानिरीक्षक हुने भनेको उताबाट जङ्गिहाल्नुभयो त राजेन्द्र महतो दाइ त। नाम मिल्छ फेरि संयोग कस्तो अप्ठ्यारो भने। भने के उता इन्डियाबाट यता आयो भने पढा लेखा मान्छे आउँछ, उता बेच्दाखेरि 1 करोडमा बेच्यो, यता आउँदा 1 करोड 60 लाख हुन्छ, सबै उसको पछि लाग्छन्। यहीँ 5 नम्बर प्रदेशमा जन्मेको थारू, यहीँको मधेसी, यहीँको मुसलमानले अगाडि लाग्न नपाउने भयो, तिनीहरूले खाने भयो भनेर यहीँ जन्मेको चाहिँ हुनु पर्यो है भनेर राखिदिएको आन्दोलन त खट्ट बढी त गयो। हाम्रो अनुरोध अझै पनि भन्नुहुन्छ नि, फिर नाकाबन्दी चैत से करेंगे भनेर। तल तल 10 गजामा धरना बसाउनेलाई, पेट्रोल डिजेल औषधिको गाडी जलाउनेलाई, भन्दिनु है भन्दिनु पेट हाम्रो खाली छ, उनको बमनै जाली छ। हाम्रो जति लोकतान्त्रिक संविधान कसले लेखेको छ, संविधानमा के लेखेको छ कसले देखेको छ? Now I want to ask you a question related to the common and general knowledge related to संविधान। हल्का इङ्ग्लिस पनि दिउँ न, अङ्ग्रेजी साहित्यमा मास्टर डिग्री गरे मान्छे मौका पाइँदैन कि यही मौकामा ठोकिदिएको। The question goes like this. Anybody can answer it. And the winner of this contest will get the pass of tomorrow in कति रुपियाँ हो सर? किन्नै पर्छ फेरि किन्नु। The question goes like this. What is the national language of Nepal? नेपालको राष्ट्रभाषा के हो? Correct, but not absolutely correct. Correct भयो, नेपाली भने पनि करेक्ट भयो, हिन्दी भने पनि करेक्टै हुन्छ फेरि, मैथिली भने पनि करेक्ट, थारू भने पनि करेक्ट, लिम्बू भाषा भने पनि करेक्ट, गुरुङ भाषा भने पनि करेक्ट, मगर भाषा भने पनि करेक्ट, यताको डोटेली भने पनि करेक्ट। किनभने संविधानले भन्छ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुनेछन्, पितृभाषा चाहिँ हुने छैनन्। अब यही हिसाबमा हेर्नुहुन्छ भने अबको 15-20 वर्षपछि नेपालको सबैभन्दा ठुलो मातृभाषा अथवा सबैभन्दा ठुलो राष्ट्रभाषा हुन्छ अङ्ग्रेजी। कसरी म बुझाइदिन्छु। मातृभाषा भनेको त्यो भाषा जुन बच्चाले आमाको काखमा सबैभन्दा पहिले बोल्न सिक्छ। हरेक नेपालीको बच्चा जन्मिने बित्तिकै सबैभन्दा पहिले भाषा गनिँदैन, छोडिदिनुहोस्। सबभन्दा पहिले बच्चाले के भन्छ? मम्मी भन्छ। मम्मी अङ्ग्रेजी, ड्याडी अङ्ग्रेजी। बच्चाले आमा भन्दैन, भन्यो भने फेरि हजुरआमा बुझिन्छ। 24 वर्षको महिलाले 4 वर्षको छोरो लिएर बाटामा हिँड्दैछ, अनि छोराले आमा भन्यो भने सुन्नेले के भन्छ? आबै यो त तरुनी भने बुढी मान्छे रहेछ, नाति जन्मिसकेको रहेछ भन्छ। मेरो छिमेकी एकजना दिदीले बच्चालाई आमा भन्ने सिकाउनु भएछ। बच्चा घरमा हुन्जेलसम्म त ठिक थियो, स्कुल जान थालेपछि तनाव भयो। बच्चा स्कुलमा गयो, अरू बच्चाले भन्छन् ओए ओए तँलाई कसले लुगा लगाइदिन्छ? मलाई आमाले लगाइदिनुहुन्छ। अब अनि मम्मी त हुनुहुन्न। अरू सबलाई भन्छ ओए हेर्न बिचरा यसको मम्मी नै छैन, टुरो रहेछ बिचरा हेर। बच्चाले आमा भुल्यो, अब मम्मी हुन्छ, मम्मी ड्याडी। त्यसपछि काका भन्दैन, अङ्कल आन्टी। कसैले काका भनेको सुन्यो भने पक्कै यो भद्रगोलको पानीको भतिजो जयन्तीको फ्यान रहेछ, त्यही भएर काका अङ्कल आन्टी हुन्छ। खानेकुरा हेर्नुहुन्छ भने दुधले पुग्न छोडेपछि स्यारल्याक्स खान्छ अङ्ग्रेजीमा बच्चाले। अनि कसैले एप्पल बोइल गरेर पनि खुवाउँछन् फेरि। अहिलेको बच्चाले एप्पल खान्छ, स्याउ खाँदैन, बनाना खान्छ, केरा खाँदैन। अलि ठुलो भएपछि केही पनि खाँदैन फेरि। यो बच्चाको बानी कस्तो हुँदो रहेछ भने आमा हुँदा बाबु खोज्छ, बाबु हुँदा आमा खोज्छ, होइन सर? बच्चाले आमा हुँदा बाबु खोज्छ, बाबु हुँदा आमा खोज्छ, आमा र बाबु दुइटै हुँदा न्यु खोज्छ। अनि बडो अजिब क्या हाम्रो बच्चा र हाम्रा नेपालका नेता उस्तै हुन् फेरि न्यु खोज्ने कुरामा चाहिँ। अनि केही खाँदैन, त्यसपछि खानेकुरा लिएर पछि पछि दगुर्नु पर्यो। लगेर यत्रो ठुलो टिभी आउने ठाउँमा लग्यो, बाबु हेर त ऊ त्यहाँ हेर इलिफेन्टले के गर्छ भन्यो भने आ गर्छ, त्यो बेला क्वाप भइदिने फेरि। बच्चाले टिभीमा पनि इलिफेन्ट हेर्छ, हात्ती हेर्दैन, राइनो हेर्छ, गैँडा हेर्दैन, क्रोकोडाइल हेर्छ, गोही हेर्दैन, इलिफेन्ट हेर्छ, हात्ती हेर्दैन, बियर हेर्छ, भालु हेर्दैन। स्कुल जान थाल्यो बच्चा। स्कुल गएपछि स्कुलको नियम के हुन्छ? अहिलेको बिचरा अभागी बच्चाहरूको स्कुलको नियम भन्छ स्कुलले, don't speak Nepali because you are Nepali. Nepali बोल्यो भने त 5 बाटा हान्छ र 50 रुपियाँको जरिवाना कार्ड घरमा पठाइदिन्छ। अनि हाम्रा अभिभावक पनि दङ्ग पर्छन्, मेरो बच्चाले अङ्ग्रेजी चाहिँ राम्रोसँग बोल्छ, बरु नेपालीमा अलिक कमजोर छ। राष्ट्रियता राष्ट्रभाषा खुम्चेर कचौरो जत्रो भएको छ, गर्वले फुलेर हाम्रो छाती थाल जत्रो भएको छ। एकचोटि जोरदार ताली थाल जत्रो फैलिएको हाम्रो छातीको लागि। हामी हाम्रो भाषा केही देख्दैनौँ, पराईको भाषा ठुलो देख्छौँ। हामी धेरै भन्थ्यौँ नि केपी ओलीलाई उखान तुक्के, उखान तुक्के, उखान तुक्के भनेको त उखान तुक्केले इन्डियामा गएर त अङ्ग्रेजीमा फरर बोल्दैछ, मोदी भन्दा खतरा बोल्दैछ। आउँदो रहेछ तर नेपाली बोल्दा रहेछन्, किनभने तिनलाई नेपाली आउँदो रहेछ। अहिले जो जो धेरै इङ्ग्लिस बोल्नेहरू छन् तिनीहरू नेपाली आउँदैन, अनि इङ्ग्लिस अलिअलि मिसाएर बोल्ने त्यो बोल्छन्। नेपाली भाषा कति समृद्ध छ र अङ्ग्रेजी भाषा कति दरिद्र छ, अङ्ग्रेजी साहित्यमा मास्टर डिग्री गरेको मान्छेले भन्दैछ। मेरो एउटा साथीले भन्नु, my uncle and uncle bought my uncle's land and my uncle lend some money to buy that land. भनेको मेरो अङ्कल र अङ्कल मिलेर अङ्कलको जग्गा किने, त्यतिखेर अङ्कलले पनि अलिकति पैसा सापटी दिए। वाक्य फेरि सुन्नुहोस्, मेरो अङ्कल र अङ्कल मिलेर अङ्कलको जग्गा किने, त्यतिखेर अङ्कलले पनि पैसा सापटी दिनुभयो। यो के भनेको भन्दा नेपालीमा के रहेछ कुरा भने मेरो मामा र सानाबा मिलेर फुपाजुको जग्गा किने, त्यतिखेर काकाले पनि पैसा सापटी दिनुभएको छ। खैरेले यति भन्नु कति दाँतको पसिना चुइँदो रहेछ। यस्ता दरिद्र भाषाका पछि लागेका छौँ हामी। एकचोटि नेपाली भाषाको सम्मानमा जोरदार ताली र मातृभाषाको सम्मान एकैचोटि हामी सँगसँगै गरौँ। विश्वास गरौँ आफूमा, म भित्र पनि केही राम्रो छ भन्न सकौँ। म भन्दै थिएँ संविधानमा अर्को के लेखेको छ? संविधानले भन्छ नेपाली भाषा कामकाजको भाषा हुनेछ र प्रदेशहरूले एक वा एकभन्दा बढी भाषाहरू आफ्नो कामकाजमा प्रयोग गर्न पाउनेछन्। अब यो भन्दा कति हुनु पर्यो? तैपनि हाम्रा नेता अझै पनि भन्दा ए ये भाषाका विभेद जब तक रहेगा तब तक आन्दोलन नहीं टुङ्गेगा। कुरा बुझिदिनु होला एकचोटि जोरदार ताली। कुरा बुझ्नको लागि, अनुरोध गर्नको लागि, यो चाहिँ अरूका लागि हो, आफ्नो लागि होइन। बजाउन मन लाग्यो बजाउनुहोस्। म भन्दै थिएँ अघि, हाम्रो जति लोकतान्त्रिक संविधान कसले लेखेको छ, संविधानमा के लेखेको छ कसले देखेको छ, पढ्दैन पढी संविधानको किताब जलाउनेलाई भन्दिनु है भन्दिनु, देश हाम्रो एउटै हो, परदेश मात्र भिन्नै हो। नेपाली हामी नेपाली भन्न सकौँ, यो एउटा अनुरोध। अब अलिकति प्रसङ्ग बदलौँ। हाम्रो दुःख, काठमाडौँमा बस्ने मान्छे हिजो अस्ति आएछ अर्को एउटा भुइँचालो 5.5 को राति 10 बजे सुत्या बेलामा त पुरै डान्स, हटहट आयो। अहिले काठमाडौँको हरेक मान्छे डान्स गर्न जान्दछ। भुइँचालोले गर्दा यो सलमान खानको डान्स त हरेकले डिट्टो मिलाउँछ। चल बेटा सेल्फी ले ले रे, भुइँचालो स्टेप थियो, चल बेटा सेल्फी ले ले रे, सेम भुइँचालोले यसरी नै हल्लाउने हो। काठमाडौँमा भुइँचालो आयो, आएपछि मैले यसो अध्ययन गरेँ। भुइँचालोको अध्ययन गर्दाखेरि के देखियो भने भुइँचालोको पनि नियम हुँदो रहेछ। भुइँचालोको नियम के? सबैभन्दा पहिले पूर्व कम्प आउँछ, कुकुर बिरालोले थाहा पाउँछ, त्यसपछि मेन कम्प आउँछ, त्यसले घर भत्काउँछ, त्यसपछि पराकम्प आउँछ, सानो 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 हुँदै जान्छ, हराउँछ, बिलाउँछ, सिद्धियो। तर यसपल्ट आएको भुइँचालो हेर्नुपर्छ त 12 गते ठुलो भुइँचालो आयो वैशाखमा, 13 गते पनि ठुलै आयो। एक दिन हो छोडिदिउँ, it's okay, no problem, यतिसम्म भुलचुक लिने दिने। 18 दिनपछि 29 गते फेरि किन ठुलो भुइँचालो आयो भने त भुइँचालोले पनि थाहा पाएछ नेपालीहरू नियम मान्दैनन् भनेर आफ्नो नियम आफैले मानेन। हाम्रो बानी हेर्नुहोस्, नानीदेखि लागेको बानी, बच्चामा होमवर्क गर भने हुन्छ, होमवर्क नगरिकन गयो। हो, होमवर्क किन नगरेको? पेन्सिलले हरायो त अनि, इरेजरै हरायो त अनि, साँझमै बत्ती गयो त अनि नगरे। अलि ठुलो भयो, बिहे गर्यो, कोरलपुरमा सेटल भयो त बिहानै उठेर म्याडमले भन्नुहुन्छ, ए हजुर पसलमा गएर दुध ल्याइसक्यो त।
है टोइलेटै जान बाँकी छ, कहाँको पसल जाने अहिले?
बुढालाई अल्छी लागेको छ, त्यसो भने हजुर तरकारी के ल्याइसक्यो, म गएर दुध ल्याउँछु।
है तरकारी के लाउनु भन्दा त दुध ल्याउनु ठिक छ, म गएँ।
त्यति मजाले हाँसिरहनु भएको छ। तपाईँको घरमा आएर हेरेको छुइनँ, यसै थाहा भएको मात्रै हो। हाम्रो बानी सबैभन्दा ठुला भने हाम्रा नेताहरू एकैचोटिमा संविधान सभाबाट संविधान बनाए हुने नि, बनाएनन्। संविधान सभा 2, हरेक कुरा नेपालीलाई 2 चाहिँदो रहेछ भनेर भुइँचालो 2 आएको रहेछ। तर अब चाहिँ संविधान सभा 3 हुँदैन, भुइँचालो 3 आउँदैन, क्या फाइदा। एकचोटि जोरदार ताली संविधान बनाउने नेताहरूका लागि, कमसेकम भुइँचालो 3 रोकिदिए। अनि अस्ति त्यो 5.5 चाहिँ किन आएको नि भन्नुहुन्छ होला, संविधानको दुईटा धारा संशोधन गरेको 5.5 को भुइँचालो आएको थियो, त्यो चाहिँ संशोधनको कम रहेछ। त्यो भुइँचालो आयो, आएपछि भुइँचालो पछि के भयो? हामीलाई त अझै काठमाडौँमा डर लाग्छ, यस्तो डर लाग्छ नि। टिभी हेरो, भुइँचालो पछिका गीतहरू आउने, भुइँचाले गीतहरू, गीतले के भन्छ? आयो भुइँचालो गयो भुइँचालो मार्यो भुइँचालोले। मान्छे यति पुरिएर परे देखाउँछ। टिभी सिभी नआउने, उता रसुवाको माथि त्यो जस्ताबाट पानी चुहिएर झरी परे जस्तो तप तप शीत आउँदो रहेछ। सुत्न नसकेपछि मान्छे केटापाटी यता केटीपाटी यता दोहोरी गाएर बस्दा रहेछन् रात कटाउन। केटापाटी यताबाट गीत उठान गर्यो, अलिकति पानी पाइन्छ भने ए पानी रहेछ धन्यवाद। केटाले उठान गर्यो,
हे 12 29 भुइँचालो आयो, भुइँचालो आयो।
अब ताली पनि मैले बजाउनु पर्ने, गीतसँगै बजाउनु होला।
12 29 भुइँचालो आयो, भुइँचालो आयो, घरसँगै मन पनि हल्लायो, पानको पात भुइँचालोले हल्लाउँछ दिनको रात, ज्यान काप्छ थरर।
अब केटी पार्टी, ए हल्ला गर्छौ डरका पुरीले, डरका पुरीले, यस्तालाई त उडाओ छुरीले, पानको पात। फेरि केटा पार्टी,
हे बस्यौँ सधैँ रातको आशमा, रातको आशमा, दिन कटाइयो लुडो र तासमा, माया पानको पात भुइँचालोले हल्लाउँछ दिनको रात, ज्यान काप्छ।